धरहराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ। अनि किन सञ्चालन नगर्ने? त्यसकारण सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरहरा भनेको हरेकको ओनरसिप होस् भनेर त्यति बेलै 1000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे। त्यति बेलै त्यो मै बनाउँछु मेरो धरहरा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेको थियो। बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण त्यो पैसा र 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ। सडकमा हिँड्ने मान्छेको र केही समयभित्र 36 करोड कति पैसा उठेको थियो। त्यो बनाउन नसकिने थिएन। मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो। 36 करोड भए पनि त त्यसरी उठेको पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ त्यो 36 करोड। त्यसो भएर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यो धरहरा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन चिया लागेर बस्न दिने? दुईवटा दुईवटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो तागतको परीक्षण गर्नलाई फरेङ पनि छ, दुईवटा लिफ्ट पनि छ। लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए। कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने। र त्यो पार्किङ पनि, त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना नै मैले गरेँ। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा। त्यसो भएर सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ। राम्रो मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ। यहाँ स्काई टावरमा यसो मान्छेहरू जान्छन्, यति मजाले पैसा कमाएको छ नि। भ्यू टावर बनाउनु हुँदैन हुँदैन भन्ने क्याम्पेन भएपछि ती बाबुहरूले लौ त भ्यू टावर बनाउँदा के हुँदो रहेछ भनेर अहिले उनीहरूको एक ढङ्गले भन्ने हो भने कति करोडको ट्रान्जेक्सन, कति करोडको उनीहरूले गएको आर्थिक वर्षमा 22 करोड हो त्यो त्यसबाट उठाए एक वर्षमा। भेटी टावरमा एउटा टावर बनाए, त्यसले लगभग लागत चाहिँ नि पहिलो वर्षमा लगभग लागत उठाइसक्यो। अब यो चालु आर्थिक वर्ष छ, यसभित्र 2 वर्षमा उसले उठाइसक्छ आफ्नो राम्रैसँग, अनि सबै मुनाफा मुनाफा जान्छ, राम्रो मुनाफा। त्यसलाई।